के हो? अडिसन लेखेको त यहाँ रहेछ, तर अडी कता हो, सन कता हो? आदि पनि छैन, सन पनि छैन।
ओ बाजे, कसलाई खोजेको?
यो कसलाई खोजेको? त्यो कथानक चलचित्रमा कलाकार चाहियो भनेको कता हो?
यही हो,
यतै हो।
यही हो।
यो त हेर्दाखेरि त ठ्याक्कै केदार घिमिरेको स्वास्नी जस्तो पो छ त। यो दिपाश्रीको फिल्म चल्यो भनेपछि अहिले सबैले आफ्नो बुढी लाँदै डाइरेक्टर बनाउँदै गर्न थाल्यो क्या हो। नमस्कार डाइरेक्टर साहब,
नमस्ते नमस्ते।
यो अडिसन लिने ठाउँ यहीँ हो?
यही हो भन्दैछु त।
यो सबैजना अडिसनमा आएको हो?
आउनु भएको हो?
सबै कपाल फुलेको मात्रै छ त। ए अब के गर्नु पर्यो त?
तपाईँ अडिसन दिन आउनु भएको हो?
हजुर हजुर।
कुन रोलको लागि अडिसन दिन आउनुभएको?
ए म त
नायक?
नायकको लागि आएको।
तपाईँ नायक?
नायक भनेर हाँस्छ। माग्ने बुढो नायक हुन सक्छ, म नायक हुन सक्दैन। होइन, त्यो माग्ने बुढो चाहिँ कुन चाहिँ एङ्गलबाट हेर्दाखेरि नायक देख्छ? अगाडिबाट यसो अनुहार हेऱ्यो भनेदेखि पशुपतिबाट पोल्दा पोल्दै फुत्त भएको जस्तो छ। दाँत हेऱ्यो भने काठमाडौँको बिच बाटो जस्तो छ, बिचमै भङ परेको छ। हाइट हेऱ्यो भनेदेखि चाहिँ लु त्यो के के अधिकारीले एकचोटि किस खाएर आइज त भन्यो भने भर्याङ लाएर बल्ल गालामा पुग्छ होला। त्यस्तो मान्छे चाहिँ नायक हुन सक्छ, म चाहिँ नायक हुन सक्दैन।
ए बाजे, अनुहार र हाइट हुँदैमा नायक हुँदैन। नायक हुनलाई रूप, नायक हुनलाई अभिनय पनि चाहिन्छ क्या, अभिनय।
ए नेपाली नायकहरूले अभिनय पनि गर्छ?
अनि अभिनय गर्नु पर्दैन त?
मलाई त त्यो कुरो त थाहै थिएन त। कतिवटा कथानक चलचित्र हेऱ्यो, अभिनय त देख्दै देख्दैन। कोहीमा उडेको देख्छ, कोहीमा गुडेको देख्छ, कोहीमा नायिकालाई बोकेको देख्छ, कोहीमा भिलेनलाई ठोकेको देख्छ।
हो, यो सबै अभिनय हो क्या।
ए अभिनय नै हो।
हो, बोक्ने ठोक्ने यो सबै अभिनय हो। अब तपाईँलाई अभिनयको नि ज्ञान रहेनछ।
ए कठै बारा, हाम्रो त्यतातिर अभिनय फल्दैन नि त, त्यो भएर।
तपाईँ 7-8 तलाबाट हाम फाल्न सक्नुहुन्छ त?
अलि बेस गरी भन त।
तपाईँ 6-7 तलाबाट हाम फाल्न सक्नुहुन्छ त?
आमै किन फाल हान्ने नि? खुट्टा भाँच्यो भने तेरो बाउले खुट्टा हालिदिन्छ।
भाँच्दैन भाँच्दैन। त्यसै गरी हाम फाल्दा उहाँ निखिल उप्रेती राताराती सुपरस्टार भए।
ए निखिल उप्रेती फाल हानेर सुपरस्टार भएको हो?
हो त नि।
ए म त मान्दैन, म त निखिल उप्रेतीलाई त त्यो सुपरस्टार मान्दै मान्दैन। त्योभन्दा धेरै ठुलो सुपरस्टार त नेपालमा पहिल्यै थियो नि। त्यत्रो धरहराबाट फाल हानेको थिएन जङ्गबहादुर।
निखिल उप्रेतीलाई हेपेको, नेपाली नायकलाई हेपेको।
ओए हात नहालाई, रिस उठ्छ मलाई।
नेपाली नायक हरेकमा एउटा एउटा कला छ। नेपाली नायकमा कला थिएन भने आज 50 वर्षसम्म नेपाली चलचित्र चल्थ्यो।
ओए हात नहालाई मलाई। यो केटीलाई घुमाएर हान्थ्यौ कि हानेपछि घुमाउँथ्यौ?
ए, अडिसन दिन आएको हो कि हान्न आएको?
तैँले भन्न खोजेको के मलाई सिकाउन खोजेको? नेपाली नायकसँग कला छ भनेर तैँले फाटा कुरा गर्ने? नेपाली नायकहरूसँग कसैसँग कला छैन। कला भइदिएको भए आज यो कथानक चलचित्र उद्योग यसरी ओह्रालो लाग्थ्यो? कसैसँग छैन। मलाई थाहा छ एउटा नायकसँग मात्रै कला छ,
ओ कोसँग छ त त्यस्तो एउटा नायकसँग मात्रै कला?
त्यो नवल खड्कासँग मात्रै छ।
आमामामा, नोबेल खड्कासँग के छ त्यस्तो कला?
कला राई छ, सत्यकला राई। सत्यकला राईसँग बिहा गरेको छ र त्यो कला त्यही नायकसँग छ अहिले।
यो बाजे त्यो कला होइन, तपाईँसँग के कला छ त्यो भन्नुहोस्।
मसँग के कला छ?
अँ
हेर नानी, सबै नायकसँग कला हुँदैन। कसैसँग कला हुन्छ, कसैसँग कुला हुन्छ।
ल,
मसँग त कुला छ,
फेरि यो कुला भने चाहिँ के हो नि?
ह्याकुल्ला। मसँग त ह्याकुल्ला छ।
नेपाली चलचित्रमा यो ह्याकुलाको के काम छ बाजे?
यस्तो त डाइरेक्टर छ। नेपाली चलचित्रमा सबैभन्दा चाहिने नभई नहुने चिज भनेको ह्याकुल्ला हो। अहिले हेर त, नयाँ प्रड्युसरले फिल्म बनाएर ल्यायो भने त्यसलाई ह्याकुल्लाले पेल्दै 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 लागेर दोस्रो फिल्म त बनाउनै नसक्ने बनाइदिन्छ। अब ठुलो ठुलो कलाकारले सानोलाई हेप्नु पर्यो भने ह्याकुल्लाले किच्छ, ठुलो प्रड्युसरले सानो प्रड्युसरलाई पनि ह्याकुल्लाले खिच्छ, नयाँ नायिकालाई पुरानो नायिकालाई नि ह्याकुल्लाले खिच्छ, ह्याकुल्लै ह्याकुल्ला छ। यो कथानक चलचित्रमा त दुईटा कुरा छ कि नभई नहुने भनेको, एउटा ह्याकुल्ला एउटा बकुल्ला।
ए भगवान, यो फेरि बकुल्ला भने चाहिँ के हो नि?
यो बकुल्ला भनेको कसले राम्रो फिल्म बनाउला र कमाउला भनेर ढुकेर बसिरहने कि, अनि त्यसपछि राम्रो फिल्म आउँछ ग्वाममा कमाइहाल्ने। अब यो ह्याकुल्ला र बकुल्ला दुइटै छैन भने त फ्याफुल्ला पो हुन्छ त,
ए भगवान,
नभई नहुने हो। ताली बजाउँदैछ नबोल्न बिचमा, कस्तो डाइरेक्टर लात्ताले प्वाक्क हानिदिन्छ अनि थाहा हुन्छ। ताली बल्ल बल्ल बजाउँदैछ, राति 8 बजाइसक्यो, पर्खिँदा पर्खिँदा बिचमै प्वाक्क प्वाक्क बोल्नु पर्छ।
बकुल्ला होइन, तपाईँसँग चाहिँ के कला छ भने क्या?
ए मसँग भएको कला मसँग छ, अलिअलि छ।
के कला छ त?
मसँग भएको कला त्यसरी फ्याट्टै देखाउन मिल्दैन, के गर्ने त, यहाँ देखाउनै पर्छ।
देखाउनु पर्छ ल, देखाउनुहोस्।
मेरो त फेरि घरमा नसोधी देखाउनै मिल्दैन कि कतै पनि। प्याम्बालाई सोध्छ, उसले देखा भन्यो भने देखाउँछ, नत्र देखाउँदैन मैले त। ओ प्याम्बा, के गर्दैछ? भात खायो? ए तिमीले भात खाएछ? हामी त यहाँ पालो कुर्दा कुर्दै भोकै भयो। ए ल सुन न, हामीले त त्यो कथानक चलचित्र कति हेऱ्यो है, नायिकाहरूको पनि कहिले तलतिरको हेऱ्यो, कहिले माथितिरको हेऱ्यो, कहिले कहीँ त्यो झुकेर देखायो, कहिले काहीँ हिट हुन्छ कि भनेर जानी जानी देखायो। हामीले सबै हेरिदिएको छ बिचरा होइन। अब अहिले त म यहाँ अडिसनमा आएको त मलाई नै देखा भन्छ, के गरौँ होला? ए जे पर्ला पर्ला खतै खोलेर देखाइदियो, ल देखाइदिन्छु मैले। त्यसो भए त नहेरी नछोड्ने हो।
देखाउ भने के कला छ यहाँ? कला छ्या छ्या छ्या, भुँडी देखाउने, भुँडी देखाएर नेपाली चलचित्र चल्छ भन्ठाने तिमीले?
ल लो हेर लो, खोइ त दीपक राज गिरी र दयाहाङले त्यही भुँडी देखाएर खाइरहेको छ त। अहिलेसम्म फिल्ममा हेऱ्यो भने भुँडी देख्छ, घरमा हेऱ्यो भने बुढी देख्छ, त्यतिले खाइरहेको छ। एउटाको त गर्लफ्रेन्ड पनि छ क्यारे साँच्ची त।
ए बाजे, बुढी भुँडीको कुरा नगर। तिम्रो यो भुँडी हेरेर नेपाली भुँडी हेरेर नेपाली चलचित्र हेर्नलाई दर्शकहरू आउँछन् त?
आउँछ होला, मलाई त आउँछ जस्तो लाग्छ। यो भुँडी हेर्नलाई त धेरै दर्शक आउँछ जस्तो लाग्छ मलाई त।
हेर्नुहोस्, जम्मा 50 जना मात्र आयो भने त के गर्ने? फिल्म त फ्लपै हुन्छ त।
त्यसको चिन्ता नगर, त्यसको लागि मैले दुई चारजना पत्रकार चिनेको छ, तिनीहरूले हाउसफुल भनेर लेखिदिन्छ, चिन्ता गर्नु पर्दैन।
हाउसफुल भनेर लेखिदिन्छ।
लेख्छ लेख्छ, एकदम विश्वास छ।
गजबै भयो त बाजे। तर सुन्नु न, 10 जना मात्रै आयो भने त बर्बादै हुन्छ त फेरि।
हो, यो चाहिँ गजबको कुरा गरे, 10 जना मात्रै आयो भने चाहिँ ठुलो समस्या होला जस्तो छ। ए त्यो पनि केही छैन, त्यो पनि मैले मिलाएर लेख्न लाउँछ, सुखद सुरुवात भनेर लेख्न लाउँछ मैले। लेख्छ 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 लेख्छ।
ए जे भन्यो त्यही लेख्छ। तपाईँसँग त पत्रकारको राम्रो लिङ्क रहेछ त।
अब हाम्रो त एकदम पत्रकारसँग त मिडियासँग त राम्रो सम्बन्ध छ नि। बिचरा मिडियाहरूले बेला बेलामा त्यो अवार्डको आयोजना गर्छ, हामीले गएर फोकटमा कार्यक्रम गरिदिन्छ। त्यसो गरी गरी हामीले राम्रो बनाएको छ सम्बन्ध। हामीले फोकटमा कार्यक्रम गरिदिन्छ, कार्यक्रम नगर्नेले चाहिँ नयाँ सुकिलो लुगा लाएर अगाडि बस्दै भए पनि सम्बन्ध राम्रो बनाउँछ। एकदम राम्रो छ, ठिक छ हाम्रो सम्बन्ध।
ल अब तपाईँको पारिश्रमिक चाहिँ कति हो भन्नुहोस् त?
पारिश्रमिक त म त 11 लाख भन्दा त 1 रुपियाँ कम्ती लिँदैन नि।
आमामामा, 11 लाख
11 लाख होइन क्या, 11 लाख।
बाजे, कि 10 लाख भने के यो 11 लाख भने अप्ठ्यारो भनिरह त।
जब 10 लाख त त्यो राम कहानी भन्नेमा त त्यो माग्ने थाङ्नेले लिइरहेको छ। हामी त माग्ने होइन नि त, अनि हामी त धेरै लिन्छ नि, 11 लाख लिन्छ हामी त।
के माग्ने थाङ्नेको कुरा कति राखे? 40-50 लाख लिन्छ नि अनमोलले।
अनमोल आफ्नै बाउको फिल्ममा के को मोल, कति पैसा लिने भनेर त्यहाँ त परिरहेको छ गन्जगोल।
ए बाजे, अब तपाईँलाई अलि महँगै पर्नुभयो होइन?
हजुर हजुर, महँगो नि, म त 11 लाखको कलाकार हो नि।
अब यसो गर्नु न, अलिकति कम बजेटले चल्ने कोही नायिका हुनुहुन्छ कि?
नायिका उत्तरै छ नि, कोही कोही त पैसा हाल्ने पनि पाउँछ उस्तै पऱ्यो भने त।
हो, तपाईँको विचारमा कसलाई राख्दा राम्रो होला त?
अब नायिकाहरूको पनि यस्तो छ कि बिचरा, अब जति बुढी हुँदै गयो त्यति बच्चा जस्तो देख्दै जान्छ, जति बुढी हुँदै गयो त्यति बच्चा जस्तो देख्दै जान्छ।
करिश्मा हो, तर अहिले फ्याट्टै स्कुल भर्न भएर मरेछ नि। अब किताब बोकेर स्कुल हिँडेको बच्चालाई चाहिँ फिल्ममा खेल्न आऊ भन्दा पनि नआउने हो है। अर्को भन्दा पनि त्यो पढाइ बिगाऱ्यो भनेर विनोद मानन्धरले लात्तले हान्ला भन्ने डर छ के।
ए अब के गर्ने त? त्यसो भए प्रियङ्का कार्कीलाई ल्याउँ नि त।
उल आच्छा राम्रो कुरा गर्यौँ, त्यो प्रियङ्का हुन्छ कि क्या हो? आछे हुँदैन होला, मेरो त उमेर धेर भइसक्यो, उसले त एकदम बाल कलाकार खोज्दै हिँड्छ भन्ने सुनेको छ,
अब
हुँदैन होला जस्तो लाग्छ।
ल रेखा थापा ल्याउँ।
रेखा, त्यो रेखाले जोकरसँग फिल्म खेल्ला र?
अँ जोकरको एकदम राम्रो रोल छ, हास्य कलाकार बन्नु नि त।
हास्य कलाकार त बन्दैन, म त मरे पनि अरू सबै बन्छ, यो हास्य कलाकार त बन्दै बन्दैन लुजा।
किन नि बाजे?
अब जिन्दगीभरि मान्छेलाई हँसायो, आफ्नो भिडियो कहिले ट्रेन्डिङमा आउँदैन, फ्याट्ट बुढीसँग डिभोर्स भयो बुढी पो ट्रेन्डिङमा फुत्दै आउँछ। त्यस्तो काम पनि गर्छ, म त गर्दैन भयो त।
ए बाजे सुन्नु त, अब तपाईँलाई मन पर्ने कुरा चाहिँ के के हो त?
ए मलाई मनपर्ने कुराहरू त भनेको अरूको कुरा काट्नु मन लाग्छ, कसैको फिल्म चल्यो भने तुक्क साले कदा भाते त्यस्तो पनि फिल्म हुन्छ भनेर कुनामा बसेर लेख्नु मन लाग्छ। अनि राति रातिसम्म जड खन्ने, अर्काको कुरा काट्ने, ग्रुपबन्दी गर्ने, गुटबन्दी गरेर अर्काको खेदो खन्ने, त्यस्तो त्यस्तो विदेशी सिनेमा लाग्यो भनेदेखि त्यो चाहिँ एकदम जय जयकार गर्न मन लाग्ने, नेपाली फिल्मले सफलता पायो भने चुसम्म बोल्नु मन नलाग्ने, त्यस्तो त्यस्तो के के गर्नु मन लाग्छ। अझ सबैभन्दा त के छ भन्दा कहिलेकाहीँ चाहिँ अलिकति सीमा नागेर अर्कोलाई गेट वेल सुन पनि लेख्नु मन लाग्छ कि मलाई त।
ए बाजे, नेपाली कलाकारमा हुनुपर्ने सम्पूर्ण गुण तपाईँसँग रहेछ।
हजुर। ए हो र, अभिनय त छैन नि त फेरि।
हो ल, अभिनय नभए नि हुनुपर्ने गुण त रहेछ नि त।
छ छ, अरू त सबै छ।
ल ल आउनुहोस्, आजै एग्रिमेन्ट गरिहाल्नु गर्ने।
हो एग्रिमेन्ट गर्ने लु गरिहालौँ त, 11 लाखमै हो।
हो